नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले एउटा एकदमै प्रेमिल कथा लिएर आएका छौँ, जुन कथाले एउटा सानो शङ्काले सम्बन्धलाई कसरी टुक्राउँछन् भनेर निकै गहन सन्देश दिएको छ। सम्बन्धहरूमा कहिलेकाहीँ हुने नोकझोक त छँदैछन्, तर बार बार गरिने शङ्का उपशङ्काले चाहिँ कसरी सम्बन्धमा धमिराको काम गर्छ र त्यो सम्बन्धलाई भित्रभित्रै खोक्रो बनाउँछ भन्ने कुराको एउटा उदाहरण हो यो कथा। सालीको झुम्का शीर्षकको कथालाई सानो शर्माले लेख्नु भएको हो। सधैँ जस्तै उहाँका कथाहरूमा हुने एउटा सामाजिक सन्देश, प्रेमको अभिव्यक्ति अनि ती सबै कुराको सम्मिश्रण चाहिँ यो कथामा पनि एकदमै मिठो छ। सानो शर्माजीलाई हृदयदेखि नै आभार यो कथाको लागि। कृपया पुरै कथा सुन्नुहोला अनि लाइक गर्न नबिर्सनुहोला भिडियोलाई, र कथा मन पर्यो भने सेयर गर्नुहोला। तपाईलाई केही भन्न मन छ भने कमेन्ट बक्समा लेख्नुहोला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनुहोला, ताकि जब जब हामीले नयाँ भिडियो, नयाँ कथा तपाईँका भोगाई लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्नुहुनेछ। आजलाई चाहिँ सुरुवात गरौँ सानो शर्माले लेख्नुभएको एउटा प्रेम कथा सालीको झुम्का। भो पैसा सैसा नपठा, बरु तँ आएर अनुहार देखाएर जा बाबु। आमाले आँसु पुछ्नुभयो। पैसाको त तँ यहाँ हुँदा पनि कमी थिएन नि। ए अनुहार देखाएकै त छु नि। मैले गह्रौँ मनले आफ्नो अनुहार ल्यापटपको स्क्रिनमा अझै नजिक लग्दै भने, बाबु तँ त विदेश पलायन राम्रो होइन भन्थिस्। आज 5 वर्षदेखि आफै विदेशमा गएर बस्या छस्। हामी बुढाबुढी अझै कति बाँचौँला र? दिदीबहिनी अर्काकै घरका भइहाले। आइज बा, घर फर्की। आमाले धोतीको सप्कोले आँसु र सिँगान पुस्नुभयो। यस्तो लाग्दथ्यो आमा बुबाले मैले नेपाल छोडेको कारण र परिस्थिति बिर्सिसक्नु भएको छ। तर म के गरौँ, मैले त कुनै पल बिर्सन सकेको छैन, न आँखा बन्द गर्दा न खोल्दा। बेदाग चरित्रमा लागेको त्यो दाग के त्यति नै सजिलो थियो र बिर्सन? मेरो लागि थिएन, या सायद मेरो मेल इगो नै थियो त्यो घटनालाई यसरी छातीमा बोकेर यत्रो वर्ष सल्किरहनुमा पनि। मैले चुपचाप ल्यापटप बन्द गर्न हात बढाएँ। नमस्ते। आमाको अनुहारको ठाउँमा एउटा क्युट फुच्चे मुस्कुराइरहेको देखेर मेरो हात रोकियो। पहिलो पटक मेरो ल्यापटपको स्क्रिनमा देखिए पनि ऊ मलाई परिचित, सधैँ देखिरहेको अनुहार जस्तै लाग्यो। म मन्त्रमुग्ध, बोल्नै बिर्सिएर उसैलाई हेरिरहेँ। हेप्पी फादर्स डे बाबा। उसले सकि नसकी भन्यो। मलाई करेन्ट लागे चाहिँ भयो। के भन्छ यो? अचानक त्यो फुच्चेलाई पन्छाएर त्यो अनुहारले मतिर चिहायो, जुन मेरो विदेशिनुको कारण बनेको थियो। उस्तै सुन्दर थिए ऊ आज पनि। मैले पहिलो दिन उसलाई देख्दा जस्तै सादा थियो आज पनि उसको वेशभूषा। एउटै कुरा फरक थियो, आज ऊ अत्यन्त गम्भीर थिए, सायद उदास पनि। दियाले 3 वर्ष अगाडि नेपाल आएको बेला आफ्नो झुम्का लिएर गई, जुन तिमीले डिभोर्स पेपरमाथि राखेर छोडेका थियौ। उसले आँखा झुकाएर भनी। तर मैले तिमीलाई फोन गरिनँ। किन गरिनँ? सायद मैले अर्थ्याइनँ भने तिमीले बुझ्ने छैनौ। बुझ्ने भए रिसाएर माइत हिँडेकी स्वास्नीलाई मनाएर फिर्ता लिएर आउनुको सट्टा डिभोर्स पेपरमा साइन गरेर छोडेर विदेश हिँड्ने थिएनौ तिमी। उसले आँखा उठाएर मलाई हेरी। उसको ठूलो ठूलो आँखामा गहिरो अवसाद थियो। तिम्रो परिवारले खोजेर मलाई तिमीसँग बाँधिदिएका थिए। सायद त्यसैले तिमीले त्यति सहजै डिभोर्स पेपरमा सही गर्न सक्यौ। आफूले मन पराएर बिहे गरेको भए किन त्यस्तो गर्थ्यौ र? उसको आँखाबाट आँसुको दुईवटा ढिक्का गुल्टियो, तर मलाई त्यो आँसुप्रति सहानुभूतिभन्दा वितृष्णा जाग्यो। अझै पनि म प्रति यो सोच राख्ने मान्छेले कुरा किन गर्नु परेको त? सम्बन्धै बाँकी नरहेपछि कुरै किन गर्नु परेको त? मैले मनमा नै सोचेँ र झोक्किँदै ल्यापटप बन्द गर्न हात बढाएँ।
तर सायद उसले मेरो मन्तव्य बुझेर होला हतारिँदै भनी, अर्को पटक म फेरि तिम्रो सामु देखिने छैन, त्यसैले सुनिराख। म त्यत्तिकै रोकिएँ। सत्य थाहा पाएर पनि मैले तिमीलाई फोन गरिनँ, तिमीसँग माफी मागिनँ, किनभने तिमीलाई गलत सोचेर यसै तल परिसकेको थिएँ। तिमीलाई फोन गरेर तिमीसँग माफी मागेर यदि तिमीले वास्ता नगरेको भए, तिमीले माफ नगरेको भए म अझै तल पर्ने थिएँ। त्यसैले चुप बसेँ। आमा बुबा र दिदी बहिनीलाई पनि हात जोडेर चुप बस्न आग्रह गरेँ। आफ्नो मर्जीले छोडेर गएका थियौ, आफै फर्किएर आयो भने मेरो सौभाग्य, नआए श्लोकको दुर्भाग्य। उसले सलको फेरले आफ्नो आँखा र रातो भएको नाक पुछी। श्लोक? मैले नचाहँदा नचाहँदै मेरो मुखबाट फुत्कियो। भन्छन् रगत रगततिरै तानिन्छ। उसले मेरो आँखामा हेरी। बाबा बाहेक अरू केही भन्दै भन्दैन, सुन्दै सुन्दैन। मेरो आँसुले तिमीलाई फरक नपरे झैँ तिम्रो छोरालाई पनि फरक पर्दैन सौगात। उसको तिम्रो छोराको जटारुले म जुरुक्क उचालिएँ। के भन्दै थिए ऊ? तिमीलाई भावनात्मक दबाब दिनका लागि म यहाँ देखिएकी होइन। यत्रो वर्ष आमा बुबाका लागि कम्प्युटरमा भाइबर या स्काइप सेट गरेर तिमीसँग कुरा गराउँदा म आफू पनि त बोल्न सक्थेँ, तर मैले त्यसो गरिनँ, किनभने तिमीलाई कुनै दबाब दिन चाहन्नथेँ। म भन्दिनँ गल्ती मेरो छँदै थिएन, तर झगडा हुँदैमा डिभोर्सको तरबार टाउकोमा तेर्स्याएर घर परिवार छोडेर हिँड्ने तिम्रो गल्ती पनि त सानो थिएन नि। मैले यी 5 वर्ष तिमीसँग कुनै सम्पर्क नगरेर, तिमीसँग नबोलेर, तिमीभन्दा टाढा बसेर तिम्रो पछाडि तिम्रो घर परिवार र तिम्रो छोराको ख्याल राखेर आफ्नो गल्तीको अलिकति भए पनि प्रायश्चित गरेँ जस्तो लाग्छ। त्यसैले आज तिमीसँग बोल्ने हिम्मत गरेको छु। उसले आँखामा भरिएर गालामा डाम छोड्दै बगिरहेको आँसुलाई सलको फेरोले पुछी। छोरोको अनुहार देखेर मेरो आँसुले भिजेर घर फर्कने हो भने प्लिज नफर्क, किनकि म आज पनि उस्तै छु, शङ्कालु, ईर्ष्यालु, तिम्रो मायामा पागल, तिमीलाई हावाले छुँदा पनि डढेर खरानी हुने। हो, आज पनि उस्तै छु म। यदि उस्तै नहुँदो हुँ त तिमीले साइन गरेर छोडेको डिभोर्स पेपरमा मैले पनि साइन गरिसकेकी हुन्थेँ। आरती, म अलिकता धर्मराएँ, तर मेरा यी सारा कमजोरीका साथ मलाई स्वीकारेर स्याहारेर जिन्दगी फेरि सुरु गर्ने हिम्मत छ भने तिमीलाई हाम्रो जिन्दगीमा स्वागत छ। ऊ स्वाट्ट अफ स्क्रिन भइदिए। म थचक्क बसेँ। नचाहँदा नचाहँदै पनि म एकपटक फेरि त्यही नमिठो अतीतको स्मरणमा पुगेँ। कैयौँ गिलास पानीले पनि मेरो बोलिरहेको मन शान्त हुन सकेको थिएन। एक मनले भन्थ्यो, गएर आरतीलाई एकपटक फेरि सविस्तार सबै कुरा भनौँ, दियालाई खोजेर उसँग फोनमा कुरा गराउँ र सबै कुरा क्लियर गरौँ। तर अर्को मन अड्डी कसेर बसेको थियो। मै मात्रै एकोहोरो कति झुकौँ, दिएँ त मैले सफाई आफ्नो बेकसुर हुनुको। तर 3 वर्षको वैवाहिक जीवन हाँसी खुसी बिताएर एउटा सानो कुराले मनमा शङ्का उपशङ्काको बिल्डिङ खडा गरेर त्यसभित्र आफूलाई कैद गरेर बसेकी आरतीको सामु अझै झुक्न मलाई मन्जुर थिएन। त्यसो त मलाई आरतीसँग कुनै गुनासो थिएन। बाबु आमाद्वारा खोजिएकी रोजिएकी भए पनि एकै नजरमा मन परेकी थियो मलाई। पढे लेखेकी सुगढ सुन्दर आरती मेरा लागि पहिलो नजरको प्रेम साबित भएकी थिए मानौ। आफ्नो लागि भन्दा पनि धेरै आमा बाबुको लागि मेडिकलको पढाइ सुरु गरेकोमा आफ्नो तेज तीक्ष्ण दिमागले भन्दा उनीहरूले पेट काटेर रहर मारेर ऋण बोकेर जोगाड गरेको पैसा खर्च गरेर डाक्टर भएको थिएँ। उनीहरूले आफ्ना लागि अभावको बाटो रोजेर मेरो लागि सुनौलो भविष्यको बाटो जुराइदिएकोमा आभारी मात्र नभएर उनीहरूको ऋणी थिएँ म। बाउआमाले आफ्नो बुताभन्दा बाहिरको पैसा खर्च गरे, मैले आफ्नो बुताभन्दा बाहिरको मेहनत। दिमाग घोट्नमा यति व्यस्त रहेँ, यतिसम्म कि सँगै पढ्ने एउटै ब्याचका कुनै केटीको अनुहार त के नाउँसम्म याद रहेन मलाई।
मेरो स्तर र स्थिति राम्रो नभए पनि म राम्रो थिएँ। मेरो यही राम्रो हुनुले पनि होला एकाधजनाले मसँग नजिकिन कोसिस पनि गरे, तर मैले आँखा उठाएर उनीहरूतर्फ हेरिनँ। कारण एउटै थियो, मेरो बाबुआमाको दुःख कुनै क्षण बिर्सिएको थिएन। मलाई आफ्नो दुःखको कुनै परवाह थिएन, तर उनीहरूले पेट काटेर जोडेको पाइको पाइको कदर गर्नु थियो। सायद त्यसैले म डाक्टर बने, राम्रो डाक्टर बने। मेरो तकदिर गतिलो थियो या मेरो नियत। इन्टर्न सोचे भन्दा राम्ररी सकियो र सपनामा देखेको भन्दा राम्रो अस्पतालमा काम जुर्यो। 4 वर्ष मरिमेटेर काम गरेपछि बुबाको ऋणको बोझ उतार्न सफल भएँ म। चौतर्फी मेरो बिहेको कुरा चलिरहेको थियो, तर अर्को 1 वर्ष मैले कसैको कुरा सुनिनँ। बहिनीको बिहे धुमधामसँग गरिदिएपछि मसँग अर्को कुनै कारण, कुनै बहाना थिएन आफ्नो बिहे टार्ने। त्यसैले आमा बाबुले मेरो लागि भनेर रोजेको केटी हेर्न गएँ म। पहिलो पटक म त्यसरी कुनै केटीको आमुन्ने सामुन्ने बसेको थिएँ र सायद केटीभन्दा बढी मै नर्भस भइरहेको थिएँ। आमा, बुबा, दिदी, भिनाजु, बहिनी, ज्वाइँ र सानीमाहरूको सामुन्ने मेरो हिम्मत भएन टाउको उठाएर केटी हेर्नलाई। त्यसैले टाउको झुकाएर बसिरहेँ, पसिना पुसिरहेँ, पानी पिइरहेँ, हातका औँलाहरू पड्काइरहेँ। निकै बेरपछि केटी र मलाई कुरा गर्न भनी छोडेर अरू सबै लाखापाखा लागे। तपाईँको गर्लफ्रेन्ड छ हो? उसले गरेको सिधा प्रश्नले मैले हडबडाएर उसलाई हेरेँ र हेरेको हेरै भएँ। निकै सुन्दर थिए ऊ। उसको सुन्दरतामा उच्छृङ्खलता नभएर एक किसिमको सौम्यता थियो। हलुका निलो रङको सादा कुर्ता सुरुवाल, मेकअप नपोतिएको ताजा अनुहार, कायदाका साथ बन्धनमा बाँधिएको लामो कालो केश। वाउ, मेरो मन मयूर बन्यो। होइन, किन र? मैले उसको गाजलको घेराभित्र कैद ठूला ठूला आँखामा हेर्दै सोधेँ। यहाँ आएदेखि एकपटक पनि मलाई आँखा उठाएर हेर्नुभएको छैन। नर्भस उत्तिकै हुनुहुन्छ, एक शब्द बोल्नु भएको छैन। उसले मेरो आँखामा हेरेर निर्धक्कका साथ भनी। त्यो त मकमकाएँ। I can understand, उसले सहानुभूतिपूर्ण स्वरमा भनी। डाक्टर भइसकेको मान्छेले यसरी बाबुआमाले देखाएको केटीसँग बिहे गर्छ कहीँ नपाएर? तर यी बाबुआमालाई पनि के भन्नु र, सपनाको फेर छोड्ने नै होइनन् भने। जुन र ताराको सपना देख्न भ्याइसकेका छोराछोरीलाई आफ्नै गल्लीको मोडमा बेच्न राखेको खेलौना देखाएर बोलाउन खोज्छन्, तर केही छैन। उसको स्वरमा आश्वासन मिसियो। तपाईँ ढुक्क हुनुहोस्, म तपाईँलाई अप्ठ्यारोमा पार्दिनँ। तपाईँ मलाई मन पर्नु भएन भनिदिन्छु म। साँच्चै मन नपरेको त होइन नि? मेरो अनुहारमा स्निग्ध मुस्कान उत्रियो। नर्भसनेस कता हरायो कता। कहाँ मन नपर्नु, डाक्टर केटो हेर्दा राम्रो, घर परिवार पनि ठिकठाक, तर हाम्रो मन पर्नु र नपर्नुले के फरक पर्छ र? एक त डाक्टर इन्जिनियर केटाहरू पहिल्यैदेखि बुक हुन्छन्, दोस्रो बुक नभएकाहरूको मुख यसरी च्यातिएको हुन्छ कि उसको र उसको परिवारको मुख टाल्दा टाल्दै केटीका बाबुआमाको आङको लुगा पनि बिक्छ। तर के गर्नु, यी बाबुआमाको आँखामा छोराछोरीका लागि सपना देखेर कहिल्यै फुलो पर्दैन भने। ऊ एकैछिन अडी अनि फेरि भनी, मैले त भनेकै हो मेरो लागि डाक्टर इन्जिनियर केटा नखोज भनेर, तर सुने पो। ऋणै ऋणमा डुबेर पनि छोरीलाई डाक्टर इन्जिनियरको जिम्मा लाउने मेरा बाआमाको सपना यसपटक पनि पुरा नहुने भयो। अब एकपटक फेरि नाइ सुनेर जोक्राउने भए केही दिन। तर म खुसी छु, अरू केही समय भए पनि ऋणमुक्त त रहनेछन् बिचराहरू। ऊ उठी। म भित्र गएर मम्मीसँग कुरा गरिहाल्छु है त। ऊ फरक्क फर्की, तर ऊ अघि बढ्नुभन्दा पहिले मैले लम्केर उसको हात थामेँ। उसले आश्चर्यपूर्वक मतिर हेरी। मैले नाइ कहाँ भनेको छु र? म मुस्कुराएँ। तर तपाईँ त। आरती, म तिमीसँग बिहे गर्न सहर्ष राजी छु, मैले कोमल स्वरमा भने। उसको मुख अविश्वासपूर्वक च्यातियो। मेरो कुनै गर्लफ्रेन्ड छैन। नयाँ नौलो मान्छेहरूको बीचमा अक्वर्ड मात्रै फिल गरेको हुँ, नर्भस भएको होइन।
आमा बाबुको दबाबमा तिमीलाई हेर्न आएको पनि होइन, स्वेच्छाले आएको हुँ। तिमी पहिलो केटी हौ जोसित यति क्लोजली कुरा गरिरहेछु, सायद त्यसैले अलि असहज फिल गरिरहेछु। आरती, म साधारण तरिकाले तिमीसँग बिहे गर्न चाहन्छु, दाइजोको कुनै बोझ बिना। म तिमीलाई रोजेर दाइजो छोड्दैछु, किनकि म केवल एकजनालाई मात्रै सम्हाल्न सक्छु। दाइजो पनि भयो भने तिम्रो महत्त्व घट्नेछ, जुन म कदापि चाहदिनँ। मैले उसको हात छोडेँ। ऊ भित्रतिर दौडी। भित्र पस्नु अघि उसले मलाई फर्किएर टिलपिल भरिएको आँखाले मलाई हेरी र एउटा निशब्द thank you मतिर हुत्याई। मेरो मन टक्क फुल्यो। म त्यही पलदेखि उसको भएँ। मेरो बिहे आरतीसँग बडो धुमधामका साथ भयो। दाइजो नलिए पनि धुमधामसँग बिहे गर्ने आमा र दिदी बहिनीको धोको मैले पुरा गर्नै पर्यो। आरतीको परिवार पनि कम खुसी थिएन। कुनै कमी हुन दिएनन् उनीहरूले यो बिहेमा। हाम्रो तर्फबाट दाइजोको कुनै माग त परै जाओस्, उनीहरूले दिन चाहे पनि हामीले लिन मानेनौँ। हामीले मागेका होइनौँ, उनीहरूले राजी खुसी दिँदा किन नलिने? हामीले पनि त सकिएको जति दिएकै हौँ दुवै छोरीको बिहेमा, आमाले भन्नुभएको थियो। सकेर त दिएका थिएनौँ नि, होइन र आमा? सम्झनुस् त कति गाह्रो भएको थियो दिदीको बिहेको बेला। तपाईँ भुक्तभोगी भएर पनि यस्तो भन्न सुहाउँछ? आरतीका अरू दुई बहिनीहरूको बिहे गर्न पनि बाँकी नै छ। कान्छो भाइ भर्खर स्कुल पढ्दैछ। हामीलाई दाइजो दिन ऋणधन गरे बाँकी व्यवहार कसरी गर्छन् उनीहरूले, सोच्नुहोस् त। मैले आमालाई सम्झाएँ। त्यसपछि उहाँले केही भन्नु भएन। आमा अलि खिन्न देखिनु भए पनि मेरो परिवारका अरू सबै खुसी थिए मेरो बिहेमा। घरमा भित्रिएपछि आरतीले आफ्नो व्यवहारले आमाको मन यसरी जिती, आमाले सारा गुनासो बिर्सनुभयो। म संसारभरिमै सबैभन्दा सुखी र सन्तुष्ट लोग्नेहरूको श्रेणीमा पर्न गएँ। आरती यस्ती पत्नी थिए जसको हरेक पुरुषले कामना गर्दथे। मिजासिली, नम्र, भलात्मी। मेरो परिवार र नातागोता उसको तारिफ गरेर थाक्थेनन्। म खुसी थिएँ। आरती अति खुसी थिए। पहिलो एक वर्ष यसरी बित्यो, मानौ दुई पल। त्यसपछि बिस्तारै मलाई आरतीको सानो सानो कुरामा शङ्का उपशङ्का गर्ने बानीले अलि दिक्क बनायो। अरू सबैसँग उसको व्यवहार उस्तै थियो, बरु अझै घनिष्ठ, अझै गाढा भएको थियो। हरेक कुरामा मेरो परिवारका सबैजना एकमुख लागेर आरतीको पक्ष लिन्थ्यो। मेरो कुरा सधैँ हलुका हुन्थ्यो, मानिन्थ्यो आरतीको तुलनामा। ऊ मेरो प्राय सबै कुरामा शङ्का गर्थे, मेरा चिजबीज टटोल्थे, मेलहरू चेक गर्थे, मेसेज फेसबुक खोतल्थे। फेसबुकमा मैले आक्कल जुक्कल टाँस्ने स्ट्याटसमा अनेक तर्क वितर्क गर्थे, अर्थ खोज्थे। म उसको हल्कान बनाउने इन्टेरोगेसनले अनाहकमा सतर्क टेन्स्ड हुन्थे। उसलाई सम्झाउन खोज्थेँ, तर ऊ उसका साथीहरूले सुनाएका वाहियात कुराहरू सुनाएर, सिरियल र सिनेमामा देखाएका घटनाहरू बताएर एउटै कुरा दोहोऱ्याउँथे। यति सरल र सही कोही पनि हुँदैन सौगात, झन् डाक्टरहरू इम्पोसिबल। जब म मेरा साथी र आफन्तसँग तिम्रो बारेमा कुरा गर्छु, कसैले पत्याउँदैनन्। सौगात, सबैजना एउटै कुरा भन्छन्, it's too good to be true. ऊ रुन्थे। प्लिज मलाई अँध्यारोमा नराख है, केही छ भने अहिले भनिदेऊ बरु। सौगात, म जिउ ज्यानले माया गर्छु तिमीलाई, तिम्रो बारेमा केही यस्तो उस्तो सहन सक्दिनँ, म मर्छु सौगात। ऊ बारम्बार यो टर्चर आफूमाथि अनि ममाथि गर्थे। म सोच्नै सक्थिनँ कसरी सम्झाउँ उसलाई। उसका यी साथी सर्कल, टिभी सिरियल, सिनेमाबाट उसको ध्यान हटाउन, अलग राख्न मैले उसलाई जब गर्ने सल्लाह मात्र होइन, जब खोजेर पनि दिएँ। तर अह, एमबिए गरेकी ऊ घरधन्दा गरेरै खुसी थिए। त्यसमाथि मेरी आमा पनि चाहनुहुन्थेन ऊ जागिर खाओस्। जति माया ऊ मलाई गर्थे त्योभन्दा धेरै म उसलाई गर्थेँ। सायद ऊ मेरो पहिलो मनपराई, पहिलो चाहत, पहिलो माया थिए। तर मैले जति नै कोसिस गरे पनि उसलाई निश्चिन्त बनाउन सकिनँ, न म आफू नै हुन सकेँ। यस्तै किचकिचमा अर्को एक वर्ष बित्यो। अब उसले अर्को किचलो सुरु गरी। अब उसलाई बच्चा चाहियो। यस विषयमा हामीले बिहे हुने बित्तिकै निर्णय गरेका थियौँ। मैले एमडी नगरेसम्म बच्चा नजन्माउने भनेर।
मेरोभन्दा बढी यो उसको निर्णय थियो। यसमा हामी दुवै दृढ थियौँ। म एमडी गर्न बाहिर जाने प्रक्रियामा थिएँ, तर मैले उसलाई केही भनेको थिइनँ। कुरा सुरु गरेपछि सुरु हुने मानसिक यातना सम्झेर म केही भन्न सकिरहेको थिइनँ। तिमी पक्कै अन्तै कतै इन्भल्भ छौ, नत्र तिमी किन बच्चा चाहन्नौ भन त? त्यो रात उसले फेरि नयाँ महाभारत सुरु गरी। म थकित थिएँ, मनले र शरीरले पनि। कोल्टे फेरेर सुतिदिएँ। लगभग सिँगै रात उसले रोएर बिताई। बिहान उसका सुन्निएका आँखा देखेर मन अपराध बोधले भरियो। मेरा लागि उसको खुसीभन्दा ठूलो अरू केही थिएन। जेसुकै होस्, म उसलाई अँगालोमा गोडमुट्याएर फेरि ओछ्यानमा घुस्रिएँ। 4 दिन युद्धविरामपछिको शान्ति स्थापना भयो हामी बीच। उसले जे भनी जसरी भनी मैले मानिदिएँ। ऊ खुसी देखी, उसलाई खुसी देखेर म पनि खुसी भएँ। पाँचौँ दिन म अस्पतालमा खुबै व्यस्त रहेँ। आरतीले 15 पटक फोन गरेपछि म अस्पतालबाट निस्किएँ। आज साँझ आरतीकी बहिनी दियाको टिकोटालो हुँदै थियो। अस्पतालबाट फर्किँदा लाजिमपाटमा दियालाई बडै मानको ब्याग बोकेर हिँडिरहेको देखेर मैले उसको छेउमा लगेर गाडी रोकेँ। उसले तर्सेर मलाई हेरी। छ्या, यो भिनाजु पनि। उसले छाती छाम्दै भनी, कस्तरी तर्सिएँ भाइ। कता हिँडे कि आज त तिम्रो इङ्गेजमेन्ट घरमा? हर्रे, उसले टाउको ठोकी। यो भिनाजु पनि सबै तपाईँ जस्तै कहाँ हुन्छन् र? दिदीलाई सादा कुर्ता सुरुवालमा देखेर भुतुक्कै भएर बिहे गरेर लगे जस्तो कहाँ हुन्छ र? आफू त ब्युटी पार्लर गइन्छ, पलिस प्याकिङ मजाले गरेर पुरा तयारीका साथ गएर इङ्गेजमेन्ट गरिन्छ। लौ त मलाई त्यो चोको पार्लरमा पुर्याएर छोडिदिनुहोस् त। ऊ आएर गाडीमा बसी। ब्याग पछाडि राखेर सजिलोसँग बस न, मैले भने। भइहाल्यो, त्यहीँसम्म त हो। उसले ब्याग छोडिन। होइन हौ, के छ यत्रो ब्यागमा? मैले गाडी अगाडि बढाउँदै भने। लुगाहरू छन्, ड्रेस अनुसारको मेकअप गर्छन् नि त अचेल पार्लरमा, उसले जवाफ दिए। एक्लै किन आएकी त? दिदी बहिनी या भाइलाई लिएर आएकी भए हुन्थेन? मैले सोधेँ। कहाँ र, सबै आफआफ्नो काममा व्यस्त छन्। त्यही पनि घरबाट कुन टाढा छ र पार्लर? ट्याक्सी भेटिएन र पो, नत्र त अघि नै पुगिसक्थेँ म, उसले भने। बरु 2-2.5 घन्टापछि यहीँ लिन आइदिनुहोस् न है। उसले मलाई एउटा पार्लर अगाडि रोकिन इसारा गर्दै भने। मैले गाडी रोकेँ। ढिला हुँदैन र दिया, मैले भने। त्यति समय त लागिहाल्छ होला नि, बरु चाँडै सकियो भने म तपाईँलाई फोन गरेर लिन आउनु भन्छु नि, हुन्न? ऊ गाडीबाट ओर्ली र अचानक केही सम्झे चाहिँ गर्दै भने, भिनाजु मेरो एउटा काम गरिदिनुहोस् न प्लिज। उसले ब्यागको बाहिरपट्टिको जिपर खोलेर एउटा बिल झिकेर मतिर तेर्स्याउँदै भने, मैले बनाउन दिएको थिएँ तर लिन जान भ्याएको होइन भने, तपाईँ जाँदा जाँदै लिएर गइदिनुहोस् न है भिनाजु, मैले यही लगाउन छ भरे। उसले ब्यागबाट सानो पर्स झिकेर खोल्दै भने, एडभान्स अलिकति पैसा दिइसकेको छु, बाँकी पैसा दिनलाई अहिले मसँग छैन तर भइगयो छोड, म लिएर आउँछु, मैले भने। म भरे मम्मीसँग लिएर दिन्छु है भिनाजु, thank you. ऊ हात हल्लाउँदै अगाडि बढी। म केही बेर अनिश्चित भावले त्यहीँ अडिएँ। किन किन मेरो मन मडारियो। कहीँ केही गलत हुनेवाला त छैन। आरतीको शङ्का उपशङ्काको असर ममा पनि हुँदै थियो सायद, त्यसैले त म त्यस किसिमको वाहियात कुरा सोच्दै थिएँ। आफ्नो मनसँग असन्तुष्ट म दियाले मेरो हातमा थमाएको बिलमा लेखिएको ठेगानातिर लागेँ। दिया फर्केर घर आइन। 2 घण्टापछि सबैले किचकिच गर्न थालेपछि म दियाले इसारा गरेको ब्युटी पार्लरमा पुगेँ, तर ऊ त्यहाँ छिरेकै थिएन। सिँगै रात हामी उसको खोजीमा चार चौरास दौडिरह्यौँ। दियाको कहीँ अत्तो पत्तो थिएन। मेरो पुलिसलाई खबर गर्ने कुरालाई आरतीको परिवारले एकमुखले खण्डन गरेपछि मैले आरतीलाई तानेर एक छेउमा लगेर कडी कडाउका साथ सोधखोज गरेँ। पत्ता लाग्यो, दियालाई 2-4 फेर उसको लिम्बू थरको साथीसँग यहाँ वहाँ देखेपछि आफन्तहरूको सहयोगमा झ्यापझुप केटा खोजेर कामकुरो छिन्न खोज्दै थिए उसको परिवार। दियाले पनि कुनै विरोध नगरिकन चुपचाप मानिदिएपछि उनीहरूलाई आफ्नो आशंका निराधार लागेको थियो। त्यसैले उनीहरूले दियालाई एक्लै पार्लर जान दिएका थिए। मैले आफ्नो टाउको ठोकेँ। यदि मलाई यी सबै कुरा पहिले थाहा भएको भए सायद म मध्यस्थता गर्न सक्थेँ, तर अब त ढिलो भइसकेको थियो।
भोलिपल्ट दियासँगै कलेजमा पढ्ने उसकी अभिन्न सखीले दिया त्यही केटाको साथमा अस्ट्रेलिया उडेको कुरा सुनाई। अब पुलिसलाई इन्भल्भ गर्नुको कुनै औचित्य थिएन। त्यो घटना घटेको 14 दिनको साँझ कामबाट थाकेर चुर भएर घर फर्किएर कोठामा के पसेको थिएँ, आरती पुलिसले झैँ सोधखोज गर्न थाली। मेरो यसै थाकेको मन झनै बिग्रियो, तर आरतीसँग मेरो के लाग्थ्यो र? तिमीले मेरो लागि केही किनेका छौ सौगात? उसले मेरो आँखामा आँखा गाडेर सोधी। मतलब? कुनै सरप्राइज गिफ्ट, कुनै महँगो चिज? उसले सोधी। आरती, म एकदमै थाकेको छु, एकछिन आराम गर्न चाहन्छु। त्यसमाथि मलाई यी सबै कुराको ढङ्ग कहाँ छ र? जे किन्नु छ तिमीलाई साथै लगेर किन्छु सधैँ। त्यही पनि आजसम्म मैले फुल बाहेक अरू के किनेको छु र एक्लै गएर? मैले थकित स्वरमा भने। अरूको लागि नि? उसले आफ्नो सोधखोज छोड्ने छाँटकाट ल्याइन। के वाहियात कुरा गरेको आरती, जब तिम्रै लागि केही किन्दिन भने अरूका लागि कसरी किन्छु? म अलि झर्किएँ। उसले पछाडि भएको आफ्नो हात मेरो आँखा सामु ल्याई। उसको हत्केलामा बडो स्टाइलिस सुन्दर झुम्काको जोडी थियो। मलाई बल्ल याद आयो, त्यो दिन 48,000 तिरेर बुझेर ल्याएको दियाको झुम्का त मैले भुसुक्कै बिर्सिएछु यो दिया काण्डको भागदौडमा। ए यो पो, मैले उसको हात थाम्दै भन्न खोजेँ। यो त दियाले। बाँकीको मेरो शब्दहरूलाई आरतीको थप्पडले रोकिदियो। जो वरिपरि छँदै छैन उसको टाउकोमा दोष थुपार्ने तिमी कति निर्लज त। तिमी जस्तो मान्छेलाई मैले मन प्राणले माया गरेँ, धिक्कार। उथचक्क बसेर कङ्कला शब्द रुन थाली। उसले मलाई हानेको थप्पडले भन्दा उसको पीडामा मुछिएको रुवाईले द्रवित बनायो मलाई। मैले लाख कोसिस गरेँ उसलाई बुझाउन बनाउन, तर उसले बुझिन मानिन। दुवै परिवारको मध्यस्थता केही काम लागेन। ऊ आलाप विलाप गर्दै आफ्ना केही सामान समेटेर माइत हिँडी। केही दिन मैले कोसिस गरेँ उसलाई सम्झाउन बुझाउन, तर झुम्काको बिलमा लेखिएको इनिसियल SL मेरो नाम मात्र नभएर सिग्नेचर बनिदियो उसको लागि। मानौ SLबाट सौगात लामिछाने बाहेक अरू कुनै अर्थै लाग्थेन यो ब्रह्माण्डमा। एकपटक कुरा निस्केपछि कुरैको पसारो सुरु भयो। उसको कुनै साथीले मलाई सुन पसलमा पसेको देखेको रहेछ। त्यतिसम्म त ठिकै थियो, तर उसले थपिदिएछ मेरो साथमा एउटा चेटिक्क परेकी केटी पनि थिए भनेर। अर्को कसैले मलाई अन्त्य कतै केटीसँग देखेको रिपोर्ट बुझाएछ। त्यसपछि त कति हो कति। आरतीले मेरो विश्वास गरेकी भए कुरा त्यहाँसम्म पुग्ने नै थिएन। तर मेरो दुर्भाग्य, ऊ त झन् सोधखोज गर्दै हिँड्न थाली। घरका सबै सदस्य मलाई शङ्काको दृष्टिले हेर्न थाले। आरतीसँग साँचो बोलेर माफी माग्ने सल्लाह दिन थाले। आफूले गर्दै नगरेको अपराधको आरोपले विखण्डित भएको मलाई आफ्नो परिवारको यो अविश्वासले नराम्ररी दुखायो। यत्रा वर्ष म उहाँहरूको विश्वास र भरोसाको तरहरा बनेर ठडिएको थिएँ। सायद त्यही कारणले म म बनेको थिएँ, छलकपट र जोडतोड नजानेको बेदाग चरित्रवाला सौगात। तर आरतीले मेरो जीवनमा ल्याएको भैँचालोले म म रहिन। सबैको आँखामा देखिने म प्रतिको अविश्वासले मलाई धुलो पिठो बनाइदियो। चरित्रवान मान्छेलाई नै धेरै दुख्दो रहेछ सायद चरित्रताको आरोपले पनि। म पनि रन्थनिएँ र त्यही रहनामा कसैलाई केही नभनी डिभोर्स पेपर साइन गरी ओरी छोडेर चुपचाप विदेशिएँ म। अब फेरि ऊ मेरो जिन्दगीमा भएको दावा गर्दै थिए। छोरोको रूपमा आफ्नै बालापनले घरतिरको बाटो देखाइरहेको थियो, तर मनमा कतै डर पनि थियो। उसकी बहिनीको एकजोर झुम्काले तहस नहस पारेको हाम्रो वैवाहिक सम्बन्ध अब फेरि पहिलेको जस्तै सहज हुन सक्ला र? उति बेला उसको मनमा ठड्याउन नसकेको विश्वासको महल अब कसरी ठड्याउन सकुला र म?